ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत कथा विधिले सहर्ष बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष। अथ चतुर्विंशोऽध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य ऋषि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरियाली चन्द्रज्योति नगरका बरही कहाँ गई मेरा घरमा सप्तऋषि आएका छन्, तिनीलाई खान दिन्छु, यति धागोको पान देऊ भनिन्। यदि गोमा ब्राह्मणीले भनेको वचन सुनि, हे गोमा बज्यै, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर भनी छोपिराखेको भाँडो उगारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छ, हे गोमा बज्यै, यस भाँडाको पान मैले हिजै बेचिसकेथेँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दा यस्तो भयो कि भनी बहुतै शर्म मानी तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द गरी पान ल्वाङ सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुनाको सम्मान गरौँला भनेको म पापिनीका हातको खानु पर्ला भनी गइगएछन्, म धिक्कार रहेछु भनी विषाद गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका सातवटा सुनका कौडीहरू देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना चर्खा उइटा धनु राखी श्री स्वस्थानी परमेश्वरीको कथा कहन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर घरको भित्ता च्याती चियाउन लागे। ओछ्यानमा चर्खा उइटा धनु राखी एक्लै कराउन लागेको देखेर केटाकेटीहरूले गोमा ब्राह्मणी बजै, तिमीलाई के भयो, एक्लै किन कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालको सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिइगए, त्यही व्रत गर्दछु, कराएको होइन। श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भनेको मलाई रोग भएको पनि छैन, बौलाएको पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँछु। यदि गोमा ब्राह्मणीका वचन सुनि गोठाला केटाकेटीहरूले आफूलाई दिउँसो खाना भनी लगेको अन्न छोडी गए। सधैँ गोमा ब्राह्मणीले कहेको कथा सुन्दथे, जो भएको पनि लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोठाला केटाकेटीलाई टाढा घाँस खोज्न जान परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ्य पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर भनी मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, फेरि मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा बास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्।
हे जगदीश्वर, तपाईलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तपाईको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग भए, सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के सकौँला भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटी कोटी प्रणाम गरिन्। प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 गुटखा सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रि भयो र ईश्वरीलाई मनले सम्झी जागरण भइरहन्। यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडो प्रीतिले काखमा लिई, हे पुत्र कुशलै छस्, तेरा बाबाको खबर के छ भनी सोधिन्। नवराज कहन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरमा ऋषि आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुखमा चढी फलफुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मर्नुभएछ। मलाई वृद्ध ब्राह्मणले कहे, रुखमुनि हेर्न गएँ, हाड रहेका रहेछन्। गङ्गाका तीरमा लगी संस्कार गरे, श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँको चरणमा आए, तपाईँको दर्शन पाएँ। यदि नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य हो। यस्तो यौवनमा पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँ यस्तो अवस्थामा परी मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उतै लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहले शोक गर्न लागिन्। त्योदेखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र एक फेर सबैले मर्न पर्छ। यसै अर्थले शोक नगर्नुहोस्, मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। यदि आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खान दिन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती तँ गएको 2 दिनपछि माइत गई, छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे पुत्र, म पनि दुःख काटिरहेकी थिएँ, तब सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनीका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागरण गरे झैँ अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। ता उपरान्त उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तिम्री माता गोमाले गरेको स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी सन्तोष भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्, हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लागेका छन्, तिमी त्यहाँ जाऊ, हामीले त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिउँला, राजा हौला भनी वरदान दिए। यदि हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ त्यौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देव्यौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ, धृतक्षौ बलिदक्ष यज्ञ मथनौ मेघाद्रिराज प्रभो, पापं मे हरता सदा हरिहरौ श्री शैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख खप्पर लिएका, वनमाला अस्थिमाला लाएका, द्वारिका श्मशानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, श्रीवत्स गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममा दया गरी मलाई अनाथ भइरहेका बेलामा दर्शन दिनुभयो, धन्य रहेछु। मेरो महतारीको गर्भमा बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारमा सृष्टि पालन गरी पाप पुण्यको साक्षी भएको यस्तो तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रो भएको शेषनागको पनि शक्ति छैन, अरू कसको होला? तपाईँको सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर अन्तर्धान भए। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यका जस्तो तेज भई घर आए। यस्तो तेज भएका नवराज छोरालाई गोमाले देखि आश्चर्य मानी भनिन्, हे पुत्र, त आज अति तेजवन्त छस्। साँचो हो कि मेरो मन भ्रान्ति भएको हो? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यदि आफ्नी महतारीले भनेपछि नवराज पुत्रले हे माता भनी स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा, लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कही तपाईँका तपस्याले को प्रभावले म यस्तो भएँ भने। यदि नवराजले कहेको सुनि गोमा खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथेँ। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु। ला, यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्। तँ पनि सधैँ उनका भक्तिमा चित्त लाएस् भनी स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत दिन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिन्। नवराजले पनि स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महतारीका चरणमा प्रणाम गरी लावण्य देश जाँदा भए। सुन्यौ हे अगस्त्यजी, जसले यो 24औं अध्याय सुन्ला वा पाठ गर्ला त्यो दुःखरूपी समुद्रदेखि पार भई सुखरूपी संसारको सार लिई परम पदमा पुग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशोऽध्याय। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽहं क्षवरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृति वै देव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।